देउराली चोकमा यसरी खानेपानी आइसकेको छ। देउराली चोकैमा यो चाहिँ एकदमै प्रहरी चौकी अगाडि रहेको छ। यसरी खानेपानी आइसकेको छ है देउराली चोकमा। खुसीको खबर देखिराख्नु भएको छ। यस्तो पानी एकदमै ठुलो पानी देउरालीवासीहरूको खुसीको खबर।
आफ्नो अफिसको पैसा हालेर खरिद गरेर आज यो पानी यहाँसम्म ल्याउन सम्भव भयो।
जे होस्, नेपाल सरकारको पनि सहयोग र स्थानीय उपभोक्ता समितिको तर्फबाट नि होइन, सहयोग भने चाहिँ सहकार्य।
समितिको सहयोग चाहिँ त्यसरी आएपछि चाहिँ अनि हुन्छ भनेर आजसम्म चाहिँ हामीले चाहिँ कन्टिन्यू देउराली खानेपानी टिम अनि अन्य सङ्घ संस्थाहरूले चाहिँ अथवा केहरूले पनि सहयोग गरेर चाहिँ आज 7 दिनको बादमा चाहिँ यहाँसम्म पानी ल्याउनु सम्भव भएको।
भनेपछि 7 दिनको बादमा चाहिँ देउराली चोकमै यत्रो ठुलो पानी आइसकेको छ र यो पानीमा लगभग तपाईँहरूले साउनेबाट ल्याउनु भएको
यो हामीले चाहिँ हाम्रो तल्लो जरुवा भन्छ होइन, लामी खेत साउनेदेखि मुनि लामी खेत भन्ने ठाउँ छ, त्यहाँनिर हाम्रो 3.5 लाख लिटरको पहिले नै हामीले निर्माण गरिसकेको थियौँ।
हजुर, हजुर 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 हजुर
त्यहाँबाट नै हामीले तल्लो देउरालीतिर पानी चलाउँदै थियौँ र आज चाहिँ अनि हामीले यहाँ आउनु सम्भव भएको।
हजुर।
त्यहीँबाट।
लगभग तपाईँले यहाँ त्यहाँदेखि यहाँ देउराली चोकसम्म आउनलाई कति लागत लाग्यो होला तपाईँको अनुमान?
लागत त अब कस्तो छ भने एक्चुअली हाम्रो के अरे त्यो विपदबाट चाहिँ कम्तीमा होइन 1700-1800 मिटर हामीले ल्याएको होइन, त्यसको लागत यति हो भन्ने चाहिँ हामीलाई क्लियर भएन होइन।
हजुर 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 हजुर
अन्य चाहिँ अरू नपुगेको हाम्रो जस्तै 1200 मिटर जति चाहिँ हाम्रो देउराली खानेपानी आफैले खरिद गरेर ल्याएको।
हजुर। ए भनेपछि देउरालीवासीहरूलाई चाहिँ एकदमै खुसीको खबर, एकदमै यत्रो ठुलो पानी चाहिँ तपाईँहरूले तपाईँकै पहलमा ल्याउनु भयो होइन?
हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ त तपाईँले यति दुःख गरेर यति मेहनत गरेर यस्तो मान्छेलाई अति आवश्यक पर्ने खानेपानी देउराली चोकमै यस्तो ठुलो पानी ल्याइदिनु भएको छ, के भन्न चाहनुहुन्छ देउराली जनता समक्ष?
सर्वप्रथम त देउराली खानेपानी उपभोक्ताको जति पनि होइन जनता छ अथवा आम दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुन्छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु।
हजुर
उहाँहरू नभए हुँदा म हुँदिनँ होइन। त्यही भएको कारणले गर्दाखेरि आज त्यो संस्थामा म आएँ, म बसिसकेपछि कम्ती नि हामीले चाहिँ जुन खालको चाहिँ आज 2 घन्टा आयो, भोलि नआउने, पर्सि 2 घन्टा आउने, यसलाई चाहिँ कम्तीमा नि कन्टिन्यू गरौँ न भन्ने तरिकाले म आफै पनि लागि परेँ होइन। लागि परिसकेपछि पहिलोचोटि हाम्रो अब पान नम्बरै नभएको अवस्था, पान नम्बर पनि ल्याएँ।
हजुर हजुर
पान नम्बर ल्याएपछि कम्ती नि प्रदेश सरकारतिर स्थानीय सरकारतिर अब घचघचाउनु म लागिसकेपछि कम्ती नै प्रदेश सरकारले चाहिँ अलिकति हाम्रो कुराहरू, हाम्रो भनाइहरू, हाम्रो मागहरू सम्बोधन गर्थ्यो। सम्बोधन गरेपछि कम्तीमा नि यसलाई चाहिँ हाम्रो पान नम्बर लिइसकेपछि कम्ती नि अलिकति तपाईँको कस्तो हुँदो रहेछ, विपद हुँदो रहेछ क्या, विपद कोष पनि एउटा हुँदो रहेछ क्या। त्यो कोष मार्फत पनि हामीले चाहिँ कम्तीमा हाम्रो यो छ होइन, हामीले चाहिँ कम्तीमा नि यहाँ स्थानीयमा एउटा जनप्रतिनिधि लिएर चाहिँ अनि स्थानीय यहाँ हाम्रो अस्थायी प्रहरी चौकीबाट एकजना प्रहरी लिएर चाहिँ यो ठाउँमा यति क्षति भएको छ, यो ठाउँमा यति भएको छ भनेर सबै जे छ सत्य साबित मुचुल्का उठाएपछि हामीले दुईचोटि तिनचोटि पठाउँदा कम्तीमा हामीलाई 1700-1800 मिटर पाइप आएपछि अनि थप अरू नभएको चाहिँ हामीले आफै खरिद गरेर आज यो सम्भव भएको।
हजुर। ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद समयको लागि। नमस्कार दाजु।
नमस्कार।
जस्तै हजुरले यहाँ यसरी पानी गटङडङ धरान देउराली चोकैमा आइसकेको छ, यो पानी चाहिँ तपाईँको कति दिनको मेहनतमा आइपुग्यो यहाँ?
हामीले योभन्दा अघिल्लो समय चाहिँ तपाईँको त्यही 5 देखि 6 दिनसम्म हामीले श्रम काम गऱ्यौँ सबै मिलेर हामी खानेपानी टिम होइन, अन्य लगायतहरू अरू व्यक्तिहरू पनि आएर सबैले सहयोग गरेर चाहिँ काम गरियो।
हजुर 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 हजुर
र त्यसपछि बिचमा चाहिँ हाम्रो कस्तो थियो भने बाली नाली भएकोले गर्दा केही समय चाहिँ रोक्नुपर्ने अवस्था आयो।
हजुर हजुर
अनि त्यसपछि हामीले रोकिसकेपछि उहाँहरूले नै भन्नुभयो अब यो बाली नाली पाक्यो, अब तपाईँहरूले लान सक्नुहुन्छ भन्ने तरिकाले कुरा गर्नुभयो।
हजुर।
दाइ।
देउराली चोकमा यसरी खानेपानी आइसकेको छ। देउराली चोकैमा यो चाहिँ एकदमै प्रहरी चौकी अगाडि रहेको छ। यसरी खानेपानी आइसकेको छ है देउराली चोकमा। खुसीको खबर देखिराख्नु भएको छ। यस्तो पानी एकदमै ठुलो पानी देउरालीवासीहरूको खुसीको खबर।
होइन। अब फेरि सबैतिर बनाउनु, टुटफुटलाई मर्मत गर्नु अलिकति नभ्याइँदो पनि रहेछ। अब यो हाम्रो अहिले पछाडिको समयमा पनि 7 दिन लाग्यो है, म कन्टिन्यू गरिरहेको छु, आफै हिँडिरहेको छु, आफै खटिरहेको छु, आफै खटाइरहेको छु होइन। यो हाम्रो यो अस्ति नै अगाडि नै आउने हो, तर कस्तो हुन्छ भने हाम्रो चाहिँ अब माथि हाम्रो सिंहबारी साउने त्यता अलिकति कृषि योग्य जमिन भएकोले गर्दा त्यहाँ बाली नाली भएकोले गर्दा केही समय कुर्नुपर्ने भयो, केही समय रोक्नुपर्ने भयो, नभए यो पानी अस्ति नै चलिसक्ने हो।
कृषकहरू हुनुहुन्छ होइन?
तर उहाँहरूको बाली नाली पनि उठिसक्यो होइन, हाम्रो बाली नाली पनि क्लियर भयो। यो समयमा चाहिँ एउटा चाहिँ मौका छ तपाईँहरूले लानु सक्नुहुन्छ भनेर उहाँहरूको चाहिँ सल्लाह सुझाव आएपछि हामीले तत्कालै गरेको। अनि त्यही भएको कारणले गर्दा आजसम्म 7 दिनमा चाहिँ यो पानी क्लियर भएको हो।
अब अन्त्यमा सम्पूर्ण देउरालीवासीहरूलाई के भन्नुहुन्छ?
अब देउरालीवासीलाई के भन्नु भन्दा पनि दाजु, अब जस्तो छ होइन, जे छ, मैले कुनै ढाँटेर छलेर काम गर्ने मान्छे पनि होइन, त्यो काम गर्दिनँ पनि र गर्नेवाला पनि छुइनँ। र प्रत्यक्ष जे छ जस्तो छ तपाईँहरूले चाहिँ एकदम जे छ जस्तो छ तपाईँहरूले देखि पनि राख्नुभएको छ र देखाइ पनि राख्नुभएको छ होइन। र त्यो कुरा पनि भन्न चाहन्छु। र देउराली खानेपानीमा हामी आउँदै गर्दा, हाम्रो टिम आउँदै गर्दा हुँदै गर्दाखेरि कम्तीमा नि प्रदेशमा चाहिँ कम्तीमा बजेट जुन हुनुपर्छ भन्ने खालको चाहिँ माग राख्दै चाहिँ उहाँहरूले सुन्नै गर्नुभयो, सुन्नै भएपछि काम पनि गर्दै जानुभयो र हामीले पनि गर्दै जाँदै गर्दाखेरि कम्ती नि एउटा चाहिँ खानेपानीमा रहँदै गर्दा, खानेपानीमा हुँदै गर्दाखेरि, खानेपानीमा बसिसकेपछि हामीले पनि कम्ती उपभोक्ताको मार्गहरूलाई चाहिँ अथवा मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी खानेपानी टिम यसरी लाग्दै गर्दा हुँदै गर्दा गरिसकेपछि नहुने केही छैन त भन्ने तरिकाले चाहिँ हुँदो रहेछ भन्ने चाहिँ जस खुसी लागेको छ। अब कम्ती पनि यो पानी नआइन्जेलसम्म मलाई दुःख लागिरहेको थियो क्या, कतिखेर पुऱ्याउँछ कति खर्च हुन्छ भन्ने आशा धेरै जागिरहेको थियो क्या। तर जब यहाँ आएँ नि धेरै उत्साह छु क्या, धेरै खुसी छु, किनभने एकदम दुःख गरे अनुसारको चाहिँ होइन प्रतिफल हुँदो रहेछ भन्ने तरिकाले चाहिँ अब गर्नु पर्दो रहेछ, गरेपछि हुँदो रहेछ पनि भन्न चाहन्छु। र जति
यही खुसी चाहिँ देउराली उपभोक्ताहरूलाई बाँड्न चाहनुहुन्छ?
यही खुसी नै उहाँहरू खुसी हुनु नै म खुसी हो, म खुसी हुनु नै उहाँ हुनु हो भन्ने भन्न पनि चाहन्छु।
अब अलिकति बताइदिनु, यो पाइप चाहिँ कसको सहयोग हो?
यो कस्तो भने हाम्रो चाहिँ कम्तीमा पनि हाम्रो जति पनि खानेपानी सेरादेखि छ र एउटा चाहिँ हाम्रो कँधेरीको पनि छ है। अनि हाम्रो चाहिँ कम्ती पनि बर्खायाममा चाहिँ विपद भन्ने एउटा कोष हुन्छ क्या। अनि यो विपद भन्ने एउटा कोषमा चाहिँ हामीले चाहिँ हाम्रो यति क्षति भयो, यति क्षति भयो र यति बगायो, यो यस्तो भयो भनेर चाहिँ कम्ती पनि हामीले एउटा वडाको जनप्रतिनिधि अनि त्यसपछि यहाँ स्थानीय प्रहरीलाई चाहिँ लगेर सबै जे छ जस्तो छ होइन, जे भइरहेछ होइन, त्यो सम्पूर्ण देखाएपछि त्यसको अनुमान गराएपछि सत्य तथ्य यो हो भनेर चाहिँ रिपोर्ट गरेको आधारमा चाहिँ अनि हामीले चाहिँ यो विपद भन्ने एउटा कोषमा चाहिँ लगेर चाहिँ एउटा परिपत्र चाहिँ होइन पत्र लगेर डिभिजनदेखि मन्त्रालयसम्म पुगेपछि के हो त भनेर भन्दै गर्दाखेरि हो सत्य नै हो भनेर भन्दै गर्दा यो पाइप चाहिँ हामी 1600 1700देखि 1800 पाइप चाहिँ हामीले त्यसै ल्यायौँ होइन।
यो प्रदेश सरकारको? ए ए
अनि यसपछि अन्य थप चाहिँ हामी देउराली खानेपानीले नै आफै आफ्नो अफिसको पैसा हालेर खरिद गरेर आज यो पानी यहाँसम्म ल्याउन सम्भव भएको।
जे होस्, नेपाल सरकारको पनि सहयोग र स्थानीय उपभोक्ता समितिको तर्फबाट नि होइन सहयोग भने चाहिँ सहकार्यमा यो पानी आएको छ।
समितिको सहयोग छ सहकार्य। हजुर,
मतलब बाहिर कसैले पनि पाइप दिएको छैनन्, सहयोगहरू होइन।
छैन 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 छैन।
किनकि के हुन्छ भने गर्दै गर्दाखेरि हामीले भिडियो गर्दा पछि हामीले पनि सहयोग दिएको थियौँ खोइ भनेको भन्ने कुरा आउँछ, त्यही भएर तपाईँलाई
तर
सहयोग चाहिँ कस्तो
सोधेको है।
श्रमदान त गरेको हो नि होइन?
सहयोग चाहिँ छ, सहयोग चाहिँ छ। सहयोग चाहिँ कुन सन्दर्भमा छ भने कम्तीमा हामीले अब कम्ती पनि हाम्रो देउराली खानेपानीभित्र कम्तीमा नि 11देखि 12वटा टेलो हुँदै गर्दा होइन, तपाईँहरूको सल्लाह सुझाव के छ, तपाईँहरूको राय के छ, हामी यो काम गर्दैछौँ, कसो तपाईँहरूको सहयोग हुन्छ कि भन्दै गर्दाखेरि उहाँहरूले खुसी तरिकाले होइन, उहाँहरूले कम्ती सरसहयोग गर्नुभएको छ, उहाँहरूको then छ, उहाँहरूले गरेन आज यो सम्भव पनि भएको हो पनि अवगत गर्न चाहन्छु होइन। र अब अन्य हाम्रो देउराली खानेपानीको अनि के अरे चाहिँ विपद कोषमा चाहिँ हामीले दाखेदा गरेपछि चाहिँ यसरी र अनि स्थानीयमा हामी आफै टिएलओ अथवा गाउँवासी सबै मिलेपछि यो सम्भव भएको हो भन्न चाहन्छु।
मतलब व्यक्तिगत कसैको पनि पाइप यहाँ छैन, विदेशबाट
छैन छैन छैन,
जे होस् उपभोक्ताहरूले पाइप बोक्न पुर्न चाहिँ सहयोग गर्नु भएको छ होइन?
आउने हुन्छ नि त, कराउनु छैन होइन।
गरेकै हो, गरेकै हो, गरेकै।
डेलोबाट अलिअलि आएको हो होइन त, डेलोबाट सहयोग सरसहयोग लगायतका चिजहरू आएको हो,
हजुर,
श्रमदान आयो।
श्रमदान आएको।
श्रमदान आयो, श्रमदान आयो।
ल हस् त, यहाँ।
हस् त, धन्यवाद है त। हस् त,
धन्यवाद। यसरी देउराली चोकमै खानेपानी यसरी आइसकेको छ है त।
पानी आएको छ।